देशभन्दा जीवी राई ठूलो रहेछन् भन्दै संसदमै जं*गिए ज्ञानेन्द्र शाही। प्रश्न सुनेर गृहमन्त्री रवि लामिछानेको अनुहार बन्यो रातोपिरो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई जीवी राई कहिले पक्राउ पर्छन् भनेर प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीले जीवी राई कहिले पक्राउ पर्छन् भनेर प्रश्न गर्दा रवि लामिछानेको अनुहार रातो पिरो बनेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्रीबाट ठूला भ्रष्टाचारको फाइल खुल्ला भनेर आफूहरू हेरिरहेको बताएका छन्। ज्ञानेन्द्र शाहीले सहकारी ठगी प्रकरणमा मुछिएर फरार गीतेन्द्र बाबु राई जीवी राई छिटोभन्दा छिटो पक्राउ गरेर स्वदेश ल्याउन माग गरेका छन्। उनले भने, अहिले हामी ठूला फाइल खोलिन्छ कि भनेर बसेका छौँ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा सुन्न आतुर छौँ। मेलम्ची, 4G, white body लगायतका ठूला घोटालामा टसमस भएको छैन। आज नेपाल ठूलो हो कि जीवी राई ठूलो हो? मलाई लाग्छ आज यो देशभन्दा ठूलो जीवी राई हो। यो सरकारले पक्राउ गर्न सकेको छैन। शाहीले अहिले साना साना काण्ड मात्रै नभई भ्रष्टाचार र अनियमितताका ठूला फाइल खोल्न पनि सुझाव दिएका छन्। उनले गिरिबन्धु प्रकरणका विषयमा पनि छानबिन गर्दै सत्य तथ्य संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गरेका छन्। त्यस्तै शाहीले भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै प्रदेशको मुख्यमन्त्री जस्तो सम्मान र व्यवहार गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जाँदा कुनै प्रान्तको मुख्यमन्त्री जस्तो भएको र भारतीय प्रधानमन्त्री नेपाल आउँदा भने बाटो बन्द गरेर तामझाम गरिने बताएका छन्। बैठकमा बोल्दै उनले, हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा हुनुहुन्छ, उहाँ व्यक्तिगत पुष्पकमल दाहालको रूपमा नगएर नेपालको सम्माननीय प्रधानमन्त्रीको हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने सम्मान प्रधानमन्त्रीले गरेको सम्मान हो कि सिङ्गो नेपालले गरेको सम्मान हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, तर नेपालमा बाटो बन्द गरेर तामझामका साथ एयरपोर्टमा बाजागाजा हुने गरेको उनले बताएका छन्।